अभिव्यक्ति स्वतन्त्रताको आडमा छाडा, घिनलाग्दा उत्तेजक र व्यक्तिको मानमर्दन गर्ने जस्ता गतिविधि बढेको भन्दै तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले टिकटकमा लगाएको प्रतिबन्ध ओली नेतृत्वको सरकारले हटाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि टिकटकमाथि लगाइएको प्रतिबन्ध हटाइएको हो। 2080 कार्तिक 27 गते प्रचण्ड सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। त्यसबेला प्रचण्डलाई टिकटक बन्द गर्न सर्वपक्षीय बैठकमा ओलीले नै जोड दिएर उक्साएका थिए। त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि ग्रीन सिग्नल दिएपछि टिकटक बन्द गरिएको थियो। टिकटक बन्द हुनुमा तत्कालीन समयमा नेताहरूलाई जोडेर टिकटकमा भएका विभिन्न नकारात्मक टीका टिप्पणी मुख्य कारण थियो। एमाले नेता महेश बस्नेत त टिकटककै एक भिडियोका कारण विवादमा फँसेका थिए। उसो त टिकटकमा अश्लीलता फैलाएको आरोप माओवादी केन्द्रमा आबद्ध एक महिलामाथि पनि लाग्यो। उनले टिकटक लाइभमा आएर अश्लीलता प्रदर्शन गरेको आरोपपछि पार्टीले उनलाई कारवाही नै गरेको थियो। यसरी ओली र देउवाकै दबावमा प्रचण्डले प्रतिबन्ध लगाएको टिकटक ओलीले एकाएक फुकुवा गराए। ओलीले टिकटक खोल्नुमा चिनिया पक्षको दबाव पनि कारण रहेको छ। नेपाल स्थित चिनिया राजदूत छङ सोनले त प्रतिबन्ध लाग्नासाथ प्रचण्डलाई भेटेर आपत्ति जनाएका थिए, तर प्रचण्डले प्रतिबन्ध हटाउन मानेनन्। तथापि चिनिया पक्षले पटक पटक टिकटक खुलाउन लबिङ गरिरहेको थियो। यो लबिङ ओलीसम्म पनि आइपुग्यो, जसका कारण ओलीले सबै सामाजिक सञ्जाललाई समान व्यवहार गर्न भन्दै साउन 24 गते निर्देशन दिए। यही निर्देशनपछि बिहिबार बसेको मन्त्रिपरिषद बैठकले शर्तसहित टिकटक खुलाउने निर्णय गरेको हो। टिकटकले अब 3 महिनाभित्र आवश्यक मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। 3 महिनाभित्र प्रक्रिया पूरा नगरे पुनः बन्द गर्ने शर्त राखिएको छ। टिकटक खुलाउन दिइने सहमति भए पनि 4वटा बुँदामा टिकटकले नेपालमा गर्नुपर्ने शर्तहरू अघि सारिएको छ। पहिलो, पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने। दोस्रो, डिजिटल साक्षरताका लागि काम गर्नुपर्ने। तेस्रो, सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका लागि सहयोग गर्नुपर्ने र चौथो, नेपाली भाषा र मातृभाषाको प्रयोग नियमन गर्ने। अर्थात् जे कारणले टिकटक बन्द गरियो भन्ने भएको छ त्यो हुन नसक्ने गरी भाषा मिलाउने। प्रचण्ड सरकारले प्रतिबन्ध लगाए पनि विभिन्न वैकल्पिक प्रक्रिया मार्फत टिकटक चलिरहेको थियो। केही इन्टरनेट कम्पनीले पूर्ण रूपमा बन्द गराएपछि भिपिएन लगायतबाट टिकटक चल्दै आएको थियो। तर अब भने निर्बाध रूपमा चलाउन पाइने आम मानिसको आशा छ। तथापि सरकारले नीतिगत रूपमा मात्रै खुल्ला गरिएको भन्दै पूर्ण रूपमा टिकटक खुल्न अझै केही समय लाग्ने बताएको छ। टिकटक प्रतिबन्ध भएपछि एक पक्षले विरोध गरेको थियो भने अर्को पक्षले सरकारको प्रशंसा गरेको थियो। सरकारले बन्दको निर्णय गर्नु अघि टिकटकलाई सहकार्य गरेर अगाडि बढ्न आग्रह पनि गरेको थियो। तर टिकटकले सरकारको आग्रहलाई बेवास्ता गरेपछि प्रतिबन्धको निर्णय भएको थियो। त्यसपछि मात्र टिकटकले पटक पटक नेपाललाई पत्रचार गरेर प्रतिबन्ध फुकुवा गर्न आग्रह गर्न थाल्यो। केही साता अघि समेत टिकटकले प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै इमेल लेखेको छ। सोही इमेलमा टिकटकले नेपाल सरकारका सबै नियम कानून मान्न तयार भएको उल्लेखसहित प्रतिबन्ध खुलाइदिन आग्रह गरेपछि सञ्चार मन्त्रालय सकारात्मक बन्दै टिकटक खोल्न राजी भएको हो।
2081 भदौ 6 गतेको मन्त्रिपरिषद बैठकका निर्णयहरू गरेका छौँ। सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक तोकिएको शर्तहरू पालना गर्ने गरी हटाउने।
टिकटक प्रतिबन्धपछि प्रचण्डको चर्को आलोचना पनि भएको थियो भने सर्वोच्चमा त 14वटा छुट्टा छुट्टै रिट दायर भएका छन्। तिनलाई एकमुष्ट हेर्ने गरी अदालतले आगामी असोज 10 गतेका लागि पेशी तोकेको छ। यसरी टिकटक खुल्ने भएपछि अहिले टिकटकका शुभचिन्तक र प्रयोगकर्ताहरू हौसिएका छन्। समय काट्न सजिलो हुने, रमाइलो हुने अनि कमाई पनि हुने टिकटक खुलेपछि यसका प्रयोगकर्ताहरू हौसिएका हुन्। तर प्रतिबन्ध खुलेको टिकटकको नियमन चाहिँ चुनौतीपूर्ण बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।